ॐ श्री परमात्मने नमः। श्री गुरुभ्यो नमः। आजदेखि हामीले चर्पटपञ्जरिका स्तोत्रलाई प्रारम्भ गर्नेछौँ। यो चर्पटपञ्जरिका स्तोत्र आदिगुरु शङ्कराचार्यजीले लेख्नु भएको हो। यो चर्पटपञ्जरिका स्तोत्र लेख्नुका पछाडि पनि एउटा कथा रहेको छ। अब यो कथा यस प्रकार छ। बनारसमा आदिगुरु शङ्कराचार्य कहीँ जाँदै हुनुहुन्थ्यो गङ्गा स्नान गर्नका लागि, अनि काशीमा गङ्गा स्नान गर्न जाँदै गर्दा बाटोमा एउटा रुखमुनि के देख्नु भएछ भनेपछि एउटा बुढो व्यक्ति व्याकरणको किताब समातेर त्यो व्याकरणका सूत्र घोटिरहेको रहेछ, खुब याद गरिरहेको रहेछ। अनि के भन्दो रहेछ भने डुक्रिय करणे, डुक्रिय करणे। अब शङ्कराचार्य गुरुले सम्झनु भयो, ल हेर त, यो अहिले यदि बुढो भएपछि यो व्याकरणको सूत्र याद गर्दैछ, अब कब यसले व्याकरणको सूत्र याद गर्छ, कब यसले आफ्नो शास्त्रहरूको अध्ययन गर्छ, कब यसलाई ज्ञान आउँछ भनेर सम्झनु भयो। ओ यसलाई त अब यो मृत्युका बेलामा यसले शास्त्र याद गर्न थालेछ, यो भन्दा त भगवानको नाम उच्चारण गरेको भए हुन्थ्यो भन्ने मनमा आएर त्यो वृद्धलाई उपदेश दिने उद्देश्यले यी विभिन्न शास्त्रहरूको सार भनिन्छ है यसलाई। चर्पटपञ्जरिका भनेको शास्त्रहरूको सार हो। यो शास्त्रहरूको सार उपदेशका रूपमा आदिगुरु शङ्कराचार्यले दिनुभएको हो। यसको प्रसङ्ग यही हो। यसको नाम बडा अटपटा छ। के नाम छ? चर्पटपञ्जरिका भन्ने नाम छ, हैन? चर्पटपञ्जरिका। अब यो चर्पटपञ्जरिका के हो, यसलाई हामीले अलिकति हेरौँ, यसलाई बुझ्ने प्रयास हामी गरौँ। यो चर्पट भन्नेवाला शब्द र पञ्जरिका भन्नेवाला शब्दलाई हामी हेरौँ। यो चर्पट केलाई भन्छन्? चर्पट पनि संस्कृत शब्द हो अनि पञ्जरिका पनि संस्कृत शब्द हो है त। अब चर्पटको दुई अर्थ छन्। एउटा अर्थ हामी यहाँ लियौँ, चर्पट भन्नाले हातको हत्केला, यसले चाहिँ हान्नु पिट्नु, एक हिसाबले भन्ने हो भने झापड हान्नु, थप्पड हान्नु। अनि कहाँ हान्यो थप्पड? यो ज्ञानको थप्पड हो है। कहाँ हान्यो? पञ्जरिकामा, पिन्जर जस्तै जर्जर जस्तै शरीर भइसकेको पिँजडा, यो शरीर वा बन्धन भन्ने पञ्जरिका जान्छ। अनि जसरी कसैलाई हत्केलाले जोडसँग हानेर झापड दिएर बिउजाइन्छ भनौँ न, झगझगाइन्छ, त्यसै गरी मानिसलाई संसारी मोह माया रूपी पिँजडाबाट मुक्त गराउन र अज्ञानताको निद्राबाट बिउजाउनका लागि दिइएको यो आत्मज्ञान रूपी झापड हो, हैन? अब यहाँनिर भाषा त अलग अलग छ, व्याख्या अलग अलग छन्। चर्पटपञ्जरिका भनेको के भयो त भनेपछि आत्मज्ञान रूपी झापड है हो। यस प्रकारको यो चर्पटपञ्जरिका भनेर भनियो। अर्को अर्थ पनि लाग्छ।
चर्पट भनेको के हो? च्यातिएको, पुरानो, छिया छिया भएको वस्त्रलाई चर्पट भनेको हो। अनि पञ्जरिका भनेको पञ्जर, पिंजडा, यो बन्धन। त यो दोस्रो अर्थमा यदि हामीले हेर्ने हो भने हे मानिस, यो संसारको मोहको पिंजडामा नफस, संसारको मोहको बन्धनमा नफस। बाहिरी वस्तु, धन, शरीर, शारीरिक सांसारिक आसक्तिका पछि तिमी नलाग। त यहाँनिर एउटा त चर्पटपञ्जरिका भन्ने यसको अर्थ भयो, यो नाम भयो, अर्थ यही अनुसारले यो आत्मज्ञान दिएर झकझक्याउनु भन्ने अर्थमा पनि लाग्यो। यो पिंजडा रूपी यो शरीरमा तिमी बन्धनमा नफस भन्ने अर्थ पनि लाग्यो। अनि यहाँनिर जगद्गुरु आदि शङ्कराचार्यले यो स्तोत्र रचेर यसबाट के सन्देश दिन खोज्नु भएको हो? यो संसार र मानिसको शरीर एउटा पिंजडा जस्तै हो, जसमा हाम्रो मन, आत्मा, मोह, माया, काम, क्रोध, लोभ र पारिवारिक आसक्तिमा थुनिएर यो बसेको छ। त यो पिंजडा भनेको पञ्जर। अनि यहाँनिर हो कसैले चर्पटपञ्जरिका पनि भन्छन् हो यसलाई, अनि कसैले यसैलाई भजगोविन्दम स्तोत्र पनि भनेका छन्। त यहाँनिर यस स्तोत्रका श्लोकहरूले मानिसलाई आत्मज्ञान दिएर आफूलाई झकझक्याएको हुन्छ अनि आफैलाई सोध्न बाध्य बनाउँछ। अब बुढेसकाल लागेपछि धन र रूपको के काम ल भन्नुहोस् त? यौवनमा त यो सबै काम लाग्यो होला, रूप काम लाग्यो होला, धनको मस्ती गर्यो होला। अब यहाँनिर बुढेसकाल लाग्यो त न धन काम लाग्छ न रूप काम लाग्छ। त्यहाँनिर आफैलाई प्रश्न गर्यो कि गरेन? संसारमा को कसको हो ल भन्नुहोस् त? यस्ता कडा शब्द यहाँ सोधिएका छन्, तीखा शब्द यहाँ सोधिएका छन्। अनि मानिसको मनमा अनेक प्रकारका भ्रमहरू छन्, यसलाई हटाएर यो पिंजडाबाट मुक्त भई ईश्वरको शरणमा जान यहाँनिर प्रत्येक मानवलाई प्रेरित गरेको छ शङ्कराचार्यजीले। अब यहाँनिर अझ अनेक अर्थका हिसाबले हामीले चर्पटपञ्जरिका भनिसकेपछि संसारको मोहमाया रूपी पिंजडालाई तोडेर आत्मालाई मुक्त गराउने तीखो र परम कल्याणकारी उपदेश यसमा भनिएको छ। अब यसमा हेर्नुहोस्, 17वटा श्लोकहरू दिएका छन्। अनि 17 श्लोकको वाचन गर्दा गर्दै हामीले साथमा भज गोविन्दम भनी पनि यसका साथमा हामीले जोड्छौँ है त। अब यो पहिलो श्लोक छ। अब यसलाई हेर्नुहोस्, यसपछि फेरि यसको व्याख्याका क्रममा अझ हामीले केही कुरा यहाँ राख्नेछौँ। दिनमपि रजनी सायं प्रातः, दिनमपि रजनी सायं प्रातः, शिशिर वसन्तौ पुनरायातः, शिशिर वसन्तौ पुनरायातः, कालः क्रीडति गच्छति आयुः, कालः क्रीडति गच्छति आयुः, तदपि न मुञ्चति आशावायुः, तदपि न मुञ्चति आशावायुः। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते प्राप्ते सन्निहिते मरणे, प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रिय करणे, नहि नहि रक्षति डुक्रिय करणे। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। यसरी यो भज गोविन्दम सबै श्लोकमा लाग्छ है। अनि यहाँनिर शङ्कराचार्यजीले सबभन्दा पहिले के भन्नुभयो, ए मानिस, तिमी यो अहिले डुक्रिय करणे यो व्याकरणको श्लोक रटेर के गर्छौ? अब मर्ने समय भयो, यो मर्ने बेलामा भगवानको नामले बचाउँछ, यो व्याकरणको सूत्रले अब बचाउनेवाला समय छैन। प्राप्ते सन्निहिते मरणे, अब मृत्यु नजिक आएको बेलामा सन्निहिते मरणे नहि नहि रक्षति डुक्रिय करणे, यो डुक्रिय करणे व्याकरणको श्लोकले तिमीलाई बचाउनेवाला छैन। त्यसैले के गर, भज गोविन्दम भज गोविन्दम। ए ब्राह्मण, तिमी गोविन्दलाई भज, गोविन्दलाई भज, गोविन्दलाई भज। भजको अर्थ सेवा। मूढमते भनेको छ, भगवानलाई नभजेर संसारतिर लाग्नु, अहिले अब यो अवस्थामा शास्त्रहरू रट्नका पछि जानु, यो मूढमते रूपमा भनेको हो। मूर्ख मन भएका मानिस गोविन्दको भजन गर, हैन? भज गोविन्द, मूढमते बुझिहाल्नुभयो। प्राप्ते आएपछि, सन्निहिते मरणे एकदमै नजिक मृत्युको समय आएपछि, नहि नहि रक्षति डुक्रिय करणे, यो डुक्रिय करणे भन्नेवाला यो व्याकरणको सूत्रले तिमीलाई बचाउने छैन। अब यहाँ गोविन्दम भनेको छ है। अब यहाँनिर अर्को पनि मैले हजुरलाई एउटा कुरा भन्छु। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम तीन पटक दिएको छ। यो तीनै अवस्थामा भजन गर्नु भनेको हो। बालक अवस्थामा भजन गर्नु, युवा अवस्थामा भजन गर्नु, वृद्धावस्थामा भजन गर्नु, तीनै अवस्थामा भजन गर्नु, तीनै कालमा भजन गर्नु, बिहान गर्नु, दिनमा गर्नु, राति गर्नु, सबै अवस्थामा भजन गर्नु। अनि यो तीन पटक दिनुको अर्थ के हो? आफ्नो कर्म गर्दाखेरि भजन गर्नु, उपासना गर्दाखेरि भजन गर्नु, अनि ज्ञानमा पनि, ज्ञानका द्वारा पनि भजन गर्नु। अझ हजुरलाई गोविन्द भन्ने लाग्ला हो। अब गोविन्द गाईहरूको रक्षा गर्नेवाला, हैन, यसो अर्थ हामीले लगाउँछौँ। तर एउटा हजुरलाई म बताउँ, अब बिन्दको अर्थ समूह पनि हुन्छ, पालन गर्नेवाला पनि हुन्छ, रक्षा गर्नेवाला पनि हुन्छ। तर गो भन्नेवालाका कति अर्थ हुन्छन् हजुरलाई थाहा छ? गो माने गाई पनि हुन्छ, गो माने गोरु पनि हुन्छ, पृथ्वी पनि हुन्छ, इन्द्रिय पनि हुन्छ, वाणी पनि हुन्छ, सूर्यका किरण पनि हुन्छ, सूर्य पनि हुन्छ, चन्द्रमा पनि हुन्छ, स्वर्ग पनि अर्थ हुन्छ, जल अर्थ हुन्छ, बाण अर्थ हुन्छ, वज्र अर्थ हुन्छ, अनि केश पनि अर्थ हुन्छ, नेत्र अर्थ हुन्छ, शब्द पनि अर्थ हुन्छ। कति 15-16 त मैले गोका अर्थ या शब्दको अर्थ भने। तो यो सबैका रक्षक गोविन्दलाई भज। यहाँ यही भनिएको, यहाँ गोविन्दलाई भज। यो त ध्रुवपद भनेको यो त सबै श्लोकका साथमा आउनेवाला यो हो है। खेर नफाल, खेर नफाल, आफ्नो जीवन मोहमा नफाल। यो संसारी मोह, यो झुटो घमण्ड, यसलाई त्यागिदेऊ। आजैदेखि गोविन्द परमात्माको आराधनामा लाग, सत्कर्ममा लाग। यही जीवन वास्तविक जीवन हो, यही जीवनको वास्तविक कल्याण हो। अझ पहिले पनि त भक्ति गरे नि। भक्ति गर्नुमा हामीले नौधा भक्ति सुन्यौँ होइन? सुनेर राजा परीक्षित मुक्त भए है। कीर्तन गरेर सुखदेव मुनि मुक्त भए, स्मरण गरेर प्रहलादजी मुक्त भए, अनि पाद सेवन गरेर लक्ष्मी माता भगवानको चरणलाई प्राप्त गर्नुभएको छ। अर्चना गर्नाले राजा पृथु, अनि वन्दना गर्नाले अक्रूर काका, अनि दास्य भावमा हामीले हनुमानजीलाई देख्छौँ, सखा भावमा अर्जुनलाई हामीले देख्छौँ। अनि यहाँ आत्मनिवेदन कसले गर्यो? आत्मनिवेदन राजा बलिले गर्यो हैन। यस प्रकार हामीले देखेका छौँ। त्यसैले एक समय एक क्षण पनि आफ्नो खेर फाल्नु हुँदैन। त यो ध्रुव पद हो। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डोक्रिय करणे। ल हजुरलाई अब पहिलो श्लोकमा म लिएर जान्छु। दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायातः कालः क्रीडति गच्छति आयुः तदपि न मुञ्चति आशा वायु तदपि न मुञ्चति आशा वायु। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। दिनमपि रजनी, दिन आयो कि आएन? कोही दिन हामीसँग रहन्छ? प्रत्येक दिन नयाँ नयाँ दिन आइरहन्छ। हेर्नुहोस् त, रजनी, रजनी भनेको रात पनि आइरहन्छ, सायं साँझ परेकै हुन्छ, प्रातः बिहानी भएकै हुन्छ, अनि शिशिर वसन्तौ, शिशिर ऋतु पनि आएकै हुन्छ, वसन्त ऋतु पनि आएकै हुन्छ। अनि एक पटक होइन, वसन्त होस्, ग्रीष्म होस्, वर्षा होस्, अनि शरद होस्, अनि यसपछि हाम्रो हेमन्त होस्, यी शिशिर होस्, फेरि अझ यी आइरहेका हुन्छन्, पुनः पुनः आयात, फेरि फेरि आइरहेका हुन्छन्। अनि यो आएको होइन, यो समय चक्र चलेको हो। हामी भन्छौँ हिजो राति बित्यो, आज दिन आयो, आज बिहानी भयो। अरे बुझ्नुहोस् यो कुरालाई, यो के बुझ्नुहोस्, यो समय चक्र चलिरहेको हो। अनि यो हामी बाँचेका होइनौँ। काल क्रीडति, यो कालले आफ्नो लीला गरिरहेको छ, कालले आफ्नो खेल खेलिरहेको छ। हामीले बुझ्नुपर्ने के हो? यो कालले आफ्नो खेल खेलिरहेको छ, काल चक्र चलिरहेको छ। अनि काल क्रीडति गच्छति आयु, उमेर त गएको छ नि, आयु त गएकै छ, हामी बाँचेका कहाँ छौँ? प्रत्येक पल पल मरेका छौँ। तर पनि तदपि, तर पनि नमुञ्चति, छोड्दैन के आशा वायु, आशाको वायु, यो सांसारिक भ्रम, यो तृष्णालाई छोड्दै छोड्दैन, यसैका पछि लागिरहन्छ। त्यसैले फेरि भनियो, समय खेर नफाल, सांसारिक मोहमा नपर, यो सबै झुटो हो, यो घमण्डका पछि नलाग, यो घमण्डलाई छोडिदेऊ, आजदेखि परमात्माको ध्यान गर, आराधना गर, सत्कर्ममा लाग, हैन? अनि यहाँनिर एउटा विचार गर्नुहोस्। एउटा कुरा मैले हजुरलाई भन्छु, यो श्लोक जो भनियो नि पहिलो श्लोक, यसपछि भज गोविन्दम, जगद्गुरु आदि शङ्कराचार्यले मानव जीवनमा रहेको सबैभन्दा ठुलो अन्यल अनि यसमाथि रहेको अज्ञानतामाथि प्रहार गर्नुभएको छ। अझ भन्नुहोस् त, दिनपछि रात, अझ बिहानपछि साँझ, ऋतुहरूको परिवर्तन भइरहनु यो प्रकृतिको नियम हो कि होइन? यो प्रकृतिको नियम हो। हामीलाई के लाग्छ भने यी दिन आए, यी वर्षहरू आए, वास्तवमा ती आएका कहाँ हुन्? तिनीहरूले त हाम्रो आयुलाई घटाउँदै गएका हुन्। कालले हामीसँग हेर्नुहोस् भाइ खेलिरहेको छ, खेलिरहेको छ। हामी बिस्तारै बिस्तारै यो आयुका नजिक, के अरे मृत्युका नजिक पुगिरहेका छौँ। यो आशा वायु, आशा भ्रम के हो? शरीर बुढो हुँदै जान्छ, हेर्नुहोस् है, आँखाहरू हाम्रा कमजोर हुँदै जान्छन्, हो कि होइन? आँखा कमजोर हुँदै गए। तर एक चिज विचार गर्नुहोस् त, मानिसका मनभित्रका इच्छाहरू, लोभहरू, अनि अझै केही पाउने थियो कि, अझै केही जोड्ने थियो कि, अझै केही हुने थियो कि, जसले मानिसलाई अन्तिम क्षणसम्म संसारकै मोहमा अल्झाइरहेको हुन्छ, होइन त? अनि यो सांसारिक विद्याले, यो अनेक प्रकारका यी शास्त्रहरूले आफूलाई सांसारिक ज्ञान गराएर अरे हामी त यस्ता विद्वान। अनि शङ्कराचार्यजीले गङ्गाजी स्नान गर्न जाने बेलामा जब यो देख्नुभयो, यो शास्त्रको रट्टा मारिरहेको छ, घोगिरहेको छ, अनि यो स्तोत्र भन्नुभएको न हो। उहाँले सम्झाउनु भयो, यो संसारमा यो कमाउन सकिनेवाला यस्ता विद्या, यस्ता तर्कशास्त्रले जीवन कुनै बेलामा बाँच्न त सिकाउलान्, तर जब मृत्यु ढोकामा आइपुग्छ तब यी कुनै पनि कुराले साथ दिनेवाला छैनन्, आत्मालाई बचाउन सक्नेवाला छैनन्, मोक्ष दिलाउन सक्नेवाला छैनन्। त्यसैले भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते, प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रिया करणे, नहि नहि रक्षति डुक्रिय करणे। अग्रे बहनी पृष्ठे भानु रात्रौ चिबुक समर्पित जानु, करतल भिक्षा तरुतलवास, करतल भिक्षा तरुतलवास, तदपि न मुञ्चति आशापाश, तदपि न मुञ्चति आशापाश। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। अझ कसैले यस्तो गरेको हुन्छ हो, हामीले यस्तो पनि देख्यौँ। घामको महिना छ, अगाडि आगो बालेको छ, हेर म गर्मीमा पनि यहाँ आगो तापेको छु। अग्रे बहनी पृष्ठे भानु, पछाडिपट्टि सूर्यका किरणहरू परेका छन्। अनि रातिमा चिसो हुन्छ, के गरेको हुन्छ? या चिसो बेलामा के गरेको हुन्छ? रात्रौ चिबुक समर्पित जानु, हैन? रात्रौ चिबुक समर्पित जानु। अनि रात्रिमा चिबुक यो चिउँडोलाई घुँडाभित्र हालेर, घुँडा चिउँडोमा जोडेर कुकुरो जस्तो परेर सुत्नुपर्ने अवस्था, होइन? यस्तो गरेको हुन्छ। ल हेर्नुहोस् त, गर्मीमा आगो बालेर पछाडि सूर्यको ताप रहेको छ है, अनि घुँडाभित्र चिउँडो लगेर त्यसरी पनि पल्टिएको अवस्था छ, सुत्नुपर्ने अवस्था छ। अनि करतल भिक्षा, अरे केही भोजन गर्न पनि भाँडोकुँडो केही राख्दैन, के गरेको छ? करतल भिक्षा, हातमा भोजन गर्छ। तरुतलवास, घर बनाउँदैन, आश्रम बनाउँदैन, तरुतल वृक्षका मुनि वास गरेको हुन्छ। अरे यति दुनियाँ छोडेको छ भाइ, सम्झनुहोस् नि, यति दुनियाँ छोडेको छ। अनि तर पनि बडा एउटा गजब कुरा भन्छु है, तर पनि नमुञ्चति आशा पाशा, त्यसले आफ्नो आशाको पासलाई छोड्दैन। अच्छा, के आशा गर्छ? यति त्यागी मान्छे हैन, यति त्यागी मान्छे, उसलाई के आशा रह्यो? उसलाई आशा के रहन्छ थाहा छ? कमसेकम दुनियाँले भनिदियोस् नि, अरे यस्तो तपस्या गरेको छ, यति ठुलो सन्यासी रहेछ भनेर भनिदिउन् नि, हैन? मेरो तपस्या मैले यति कष्ट गरेर बसेको छु, अनि यस्तो त मलाई भनिदिउन्, यो आशा रहन्छ कि उसँग, मलाई ठुलो तपस्वी भनिदिउन्, ठुलो मलाई योगी भनिदिउन्। यो मानिस बाहिरी रूपमा जतिसुकै साधनहीन भए पनि, या भनौँ न साधनहीन भयो, कोही त्यागी देखिए पनि उसका मनभित्र अझ पनि के हुन्छ? सांसारिक सुखको चाहना हुन्छ, सांसारिक मान सम्मानको चाहना रहेको हुन्छ, अनि कुनै न कुनै प्रकारको भविष्यका प्रतिको आसक्ति बाँकी रहेको हुन्छ। ऊ मानसिक रूपमा स्वतन्त्र हुन सक्दैन। वास्तविक वैराग्य कहाँ आउने हो? वास्तविक वैराग्य यो घर छोडेर यसरी भिक्षा माग्नेवाला सन्यासी हुने बित्तिकै यो वैराग्य आउँदैन प्रभु। कसरी आउँछ? मनका अनेक प्रकारका तृष्णाहरूको त्याग गरिदिनु, हैन? यो त्याग गर्न सकियो भने यसरी हामीले के भन्छौँ? वास्तविक वैराग्य हो। यदि संसारका तृष्णा मरेर गए भने। अग्रे बहनी पृष्ठे भानु रात्रौ चिबुक समर्पित जानु करतल भिक्षा तरुतलवास तदपि न मुञ्चति आशा पाशः। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रिय करणे, नहि नहि रक्षति डुक्रिय करणे।